सधैँभरि देशको राजनीति उतार चढावका साथ अगाडि बढ्दै आयो। मुलुकमा गणतन्त्र आएपछि देशले राजनीतिक स्थायित्व प्राप्त गर्छ भन्ने धेरैको अनुमान अहिले गलत साबित भएको छ। दलहरू मिलिजुली सरकार चलाउन थाले। चुनाव पनि गठबन्धनको भरौसामा हुन थाल्यो। संसदमा सांसदहरूको टाउको गन्दै संख्या पुर्याएर सरकार परिवर्तन हुन थाल्यो। गणतन्त्र आएपछि एउटा समय यस्तो पनि आयो, कुनै पनि सरकार 6 महिना र 9 महिना भन्दा बढी टिक्न सकेनन्। यी सबै परिस्थितिमा एउटा प्रमुख पात्र बने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गणतन्त्र स्थापनापछि सत्ताको फेरबदल गराउने की पात्र प्रचण्ड मात्र हुन्। उनले चाहे कांग्रेसको सरकार गठन हुन्छ, प्रचण्डले चाहे एमालेको सरकार बन्छ। प्रचण्ड स्वयं दुई पटक देशको प्रधानमन्त्री बने। के गिरिजा प्रसाद कोइराला, के सुशील कोइराला, के शेरबहादुर देउबा, के केपी शर्मा ओली, यी सबै नेताहरूलाई सत्तामा कति बसाल्ने भन्ने छिनोफानो प्रचण्डका निर्णयले निर्धारण गर्ने गरेको छ। प्राय सबै शीर्ष नेताहरू प्रचण्डको इसारामा नाच्न पुगेका छन्। अपवादको रूपमा केपी शर्मा ओली प्रचण्डकै इसारामा चलेनन्। त्यसैको परिणाम ओलीले झण्डै 2/3 मतले बनेको सरकारको नेतृत्व छोड्नु पर्यो र तत्कालीन नेकपा पनि अस्तित्वविहीन भयो। अहिले 753वटा स्थानीय तहमा निर्वाचनको अन्तिम तयारी भइरहेको छ। हरेक पालिकाका उम्मेद्वार आ-आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, तर यति बेला सबैको ध्यान चितवनको भरतपुर महानगरपालिकातर्फ मात्रै केन्द्रित भएको हो कि भन्ने भान हुन थालेको छ। यसको प्रमुख कारण हो प्रचण्डकी सुपुत्री रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर पदकी उम्मेद्वार छिन्। चुनावकै लागि सरकार गठन गर्दा बनेको 5 दलीय गठबन्धन कायम छ। कतिपय कांग्रेस नेता कार्यकर्ताले आफ्नो नेतृत्व प्रचण्डको पिछलग्गु भएर हिँडेको रुचाएका छैनन्। त्यसैको परिणाम स्वरूप गठबन्धनलाई चुनौती दिँदै चितवनकै भरतपुरमा पनि कांग्रेस नेताले बागी उम्मेदवारी दिएका छन्। तर कांग्रेसको चुनावी अभियान कस्तो देखियो भने प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउबा आफ्नै कार्यकर्ता बागी उम्मेद्वार उठेको ठाउँमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालका लागि भोट माग्न एक दिन आगावै चितवन गएर बसे। देशको प्रधानमन्त्रीको समय एक एक मिनटले महत्त्वपूर्ण हुन्छ। देशभर चुनाव भइरहेको छ। निष्पक्ष र निर्भीक ढंगले निर्वाचन सम्पन्न गर्न सरकारको ठूलो भूमिका हुन्छ। तर देउबा रेणु दाहालका लागि भोट माग्न कांग्रेसको राजनीतिक हब मानिने विराटनगरको कार्यक्रमबाट हतार हतार चितवन पुगेर बास बसे र दोस्रो दिन पनि चितवनमा रेणु दाहालका लागि भोट माग्न खर्चे। यसअघि रेणु दाहालका लागि भोट माग्न तथा आफ्नो पार्टीबाट उठेका बागी उम्मेद्वारलाई फकाएर उम्मेदवारी फिर्ता लिन लगाउन देउबाले गृहमन्त्री बालकृष्ण खाँडलाई चितवन पठाए। अहिले देउबासँगै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल भरतपुर महानगरपालिकामा रेणु दाहालका लागि भोट मागिरहेका छन्। यति मात्र होइन, उनीहरूसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चितवन पुगेर प्रचण्डप्रति सद्भाव देखाउँदै रेणु दाहालका लागि भोट मागे। यदि प्रचण्डकी सुपुत्री रेणु दाहालको ठाउँमा अरू कोही पनि उम्मेद्वार चुनावी मैदानमा भएको भए नेताहरू यसरी एकसाथ भोट माग्न जान्थे त? सायद जाँदैन थिए। अहिले पनि 6वटा महानगरपालिका मध्ये यो प्रकारको शीर्ष नेताहरूको उपस्थिति भरतपुरमा मात्रै छ। यो सबै प्रचण्डको कमाल हो। यति ठूलो दलबलका साथ प्रचण्डले आफ्नी सुपुत्रीका लागि भोट माग्न नेताहरूलाई चितवन पुर्याउनु प्रचण्डको विशिष्ट स्तर हो भनेर राजनीतिक विश्लेषकहरूले पनि भनिरहेका छन्। त्यसैले बेला बेलामा प्रचण्डले सरकारमा जो गए पनि चाबी माओवादीको हातमा छ भन्दै दिने अभिव्यक्ति सही हो भन्ने पुष्टि हुँदै गएको छ। एमाले र कांग्रेस लगायतका दलहरूले बेला बेलामा माओवादीको जनाधार कमजोर छ भन्छन्, तर वास्तवमा माओवादी केन्द्रको जनाधार कस्तो छ भन्ने सही परीक्षण हुन पाएको छैन। कहिले कांग्रेससँग मिलेर त कहिले एमालेसँग मिलेर माओवादी केन्द्र आफूलाई लगभग मुलुकको तेस्रो शक्तिका रूपमा उभ्याइरहेको छ। माओवादी केन्द्र चुनावमा एक्लै नलडेसम्म उसको जनाधार पनि अनुमान लगाउन सकिँदैन। तर जनाधार जे जस्तो भए पनि राष्ट्रिय राजनीतिमा प्रचण्ड आफूलाई मियो पात्र बनाउन भने सफल भएका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।